जय मसीह प्रियहरू, पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। बारक मोर पनि भन्न चाहन्छु। विशेष आज बिहान म तपाईँलाई यो मृत्युको व्यापार हाम्रो वरिपरि, हाम्रो बजारमा, हाम्रो परिवारको छेउछाउमा, हामी जहाँ बस्छौँ त्यसको वरिपरि वृद्धि भएर बढेर गएको छ। यो मृत्युको व्यापार गर्नेहरूको सङ्ख्या वृद्धि भएर गएको छ। अब यो मृत्युको व्यापारबाट हामी कसरी बाँच्ने र हामीहरूले चाहिँ यो मृत्युको व्यापारमा आफैलाई संलग्न गराउनु हुँदैन र संलग्न भएका मानिसहरूलाई जीवनको बाटोमा फर्काउनुपर्छ भनेर एउटा छोटो सन्देश लिएर आएको छु। तपाईँले यूहन्नाको किताब 14 अध्यायको 6 पदमा हेर्नुभयो भने येशू प्रभुले भन्नुभयो, बाटो सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि मेरो पिता कहाँ आउन सक्दैन भनेर भन्नुभयो। त्यसरी नै तपाईँले यूहन्नाको किताब 6 अध्यायको 51 पदमा हेर्नुभयो भने प्रभु येशूले भन्नुभयो, स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी म हुँ भन्नुभयो। येशूमा जीवन छ अनि त्यो जीवनलाई मानिसहरूले मृत्युमा लैजानलाई एउटा व्यापार चलाइरहेका छन् संसारमा। हामीले हाम्रो आत्मा बचाउन हार मानेनौँ भने हाम्रो कोसिस खेर जाँदैन प्रियहरू। आज मानिसहरूले मृत्युको व्यापार गर्दैछन्। मृत्युको व्यापार भनेको के हो म तपाईँलाई भन्छु। पहिलो कुरा सुर्तीको व्यापार, दोस्रो कुरा बिँडीको व्यापार, खैनीको व्यापार, गुड्काको व्यापार, तमन्नाको व्यापार, रजनीगन्धाको व्यापार, जाँड रक्सीको व्यापार, चरेस अफिमको व्यापार, गाँजाको व्यापार, थाहा छैन के के को व्यापार। तपाईँलाई अरू धेरै थाहा हुन सक्छ होला, जोड्नुहोस्। यसरी आज मानिसहरूले संसारमा खुल्लम खुल्ला मानिसहरूको लागि मृत्युको व्यापार गरेर पसल थापेर बसिरहेका छन्। यो संसारमा सन् 1491 भन्दा अगाडि सुर्ती थिएन प्रियहरू। सन् 1491मा क्रिस्टोफर कोलम्बस भन्ने मानिसले अमेरिका पत्ता लगायो। त्यति बेला अमेरिकामा बस्ने रेड इन्डियन भन्ने मानिसहरूले सुर्ती खेती गर्दा रहेछन्। अनि क्रिस्टोफर कोलम्बसले यो कुरा देख्यो र सुर्ती त्यहाँका मान्छेहरूले खेती गरेको, उनीहरूले पिएको देखेर कोलम्बसले त्यही सिकेर युरोपबाट पछि एसियातिर आउँदाखेरि उसले चाहिँ त्यो सुर्ती लिएर आयो। इतिहासमा हामीले यस्तो कुराहरू पाउँछौँ। आज संसारमा सबै मृत्युको पछि लागेर मृत्युको व्यापार गर्न सिके। त्यही कुराले गर्दा 16औं शताब्दीमा अमेरिकाले एउटा सिगरेट बनाउन सुरु गर्यो प्रियहरू। अमेरिकनहरू जहाँ जहाँ संसारमा पुगे, उनीहरू जहाँ जहाँ जान्थे, त्यसको सिलसिलामा जहाँ जहाँ पुगे, विभिन्न तरिकाले उनीहरू हिँडेका छन्, त्यहाँ त्यहाँ उनीहरूले सिगरेट पुर्याए। अहिले तपाईँले हेर्नुहुन्छ सिगरेट फिल्ममा खेल्ने हिरो हिरोइनलाई सिगरेट पिउन लगाएर सिगरेटको विज्ञापन गर्न थालिएको छ। अनि सर्वसाधारण मान्छेहरूलाई त्यही हेरेर, फिल्म हेरेर त्यो कुराहरू आफू पनि यापन गर्दैछन्। यसले मृत्युको व्यापारलाई कसरी फैलाएर लगेको छ तपाईँहरूले विचार गर्नुहोला। अनि अहिले दुनियाँले खुला खुल्ला सिगरेट किनेर पिउँछन्। अनि आजका दिनमा संसारमा हरेक वर्ष 5500 अरब सिगरेटहरू बनिन्छन् प्रियहरू। 142 करोड मानिसहरू सिगरेटको लतमा परेका छन् यो संसारमा। एउटा सिगरेट बनाउँदा लगभग 20 पैसा कम्पनीलाई खर्च हुन्छ होला, त्यस्तै लाग्छ, अध्ययनले त्यो देखाउँछ। तर तपाईँले किनेर पिउनु पर्यो एउटा सिगरेटलाई भनेदेखि चाहिँ 20 देखि 100 रुपियाँसम्म पर्न जान्छ। त्यो सिगरेटले तपाईँलाई नै मार्ने हो, अरूलाई होइन। तपाईँकै जीवनमा मृत्यु ल्याउने हो, तपाईँकै परिवारमा हो। तपाईँले नै त्यो कुरालाई थाहा पाउनु भएन भने तपाईँको जीवनमा कसरी एउटा मानिसहरूले मृत्युको व्यापार गरेर मृत्यु तपाईँकोमा ल्यायो भनेर तपाईँले बुझ्नुहुन्न। आज संसारमा क्यान्सरको सबैभन्दा ठुलो कारण स्वास्थ्य कर्मीहरूले भन्छन् सुर्तीजन्य वस्तु नै बनेको छ भनेर। तपाईँले चाहनुभयो भने परमेश्वरको वचनमा विश्वास गरेर त्यो मृत्युको व्यापारलाई भगाउन सक्नुहुन्छ। सिगरेट, सुर्ती, बिडी, खैनी, गुड्का, तमन्ना, रजनीगन्धा, रक्सी, जाँडको, गाँजाको, चरेसको कारण संसारमा लाखौँ लाख मानिसहरू मरिरहेका छन्। तपाईँहरूले त्यो पनि सुनिराख्नु भएको छ। करोडौँ करोड मानिसहरू मृत्युको मुखतिर धकेलिँदैछन्, तपाईँलाई त्यो पनि थाहा छ। चाँडै हामी सबैले मिलेर मानिसहरूलाई परमेश्वरको वचन सुनाउँदै जीवनतिर फर्कौँ। येशूले भन्नुभयो, म जीवन हुँ, बाटो हुँ, सत्य हुँ र मद्वारा बाहेक कोही पनि मेरो पिता कहाँ आउन सक्दैन। पवित्र शास्त्रले भन्छ यो कुरा। अनि पवित्र शास्त्रले यो पनि भन्छ, मतवालीपन चाहिँ पाप हो। सन् 1760 भन्दा पहिला भारतमा रक्सी जाँड थिएन। त्यति बेला नेपालमा पनि थियो, भारत जस्तै रक्सी जाँड थिएन। किन भन्दाखेरि भारतमा जे कानुन चल्थ्यो नेपालमा त्यही चल्थ्यो त्यति बेला। अनि कानुन भारतमा जे चल्थ्यो नेपालमा त्यही चलेको कारणले त्यहाँ नभएको कुरा यहाँ पनि थिएन। भारतमा सबभन्दा पहिला रक्सीको दोकान कलकत्तामा खोलेको इतिहास छ। आज करोडौँ करोड मानिसलाई यो व्यापारले मारिरहेछ, तपाईँलाई थाहा छ। यति मात्र कहाँ हो र प्रियहरू, पशु पन्छीको तपाईँको हत्याको कुरा गर्नुहुन्छ भने कति हुँदैछ होला संसारमा। प्रति वर्ष तपाईँले गाई गोरुको मात्रै कुराहरू गर्नुहुन्छ भनेदेखि 250 करोड गाई गोरुहरू मारिन्छन्। त्यसै गरेर भैँसी 125 करोड मारिन्छन्, सुँगुर 300 3 करोड सुँगुरहरू मारिन्छन्, बाख्रा भेडा करोडौँ करोड मारिन्छन्, तिनीहरूको कुरै नगरौँ, परेवा कुखुराको कुरै नगरौँ। हामीले छिट्टो मानिसहरूलाई परमेश्वरको वचन सुनाएर पशुपन्छीको मृत्यु घटाउँ, हामीहरू जीवन मृत्युबाट जीवनतिर फर्कौँ, मानिसहरूलाई मृत्युबाट बचाउँ, मृत्युको व्यापारलाई संसारबाट सखाप बनाउँ भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। येशू जीवन हुनुहुन्छ, येशू जीवनको रोटी हुनुहुन्छ। येशूले आफै भन्नुभयो, म बाटो सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। अनि हामी चाहिँ जीवनतिर फर्कौँ। परमप्रभुले तपाईँहरू सबैलाई आशीर्वाद।